नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन र स्तूप निर्माण गर्न लुम्बिनी विकास कोषद्वारा बिना प्रतिस्पर्धा निजी कम्पनीसँग समझदारी, पर्यटन र अर्थ मन्त्रालयको समेत असहमति। नयाँ परिस्थिति अनुसार सम्बन्ध अघि बढाउन नेपाललाई चीनको आग्रह, उपमन्त्रीद्वारा दलका प्रतिनिधिसँग संयुक्त परामर्श। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको प्रक्रियालाई लिएर एमाले अध्यक्ष ओलीको कडा अभिव्यक्ति, युवराज दिपेन्द्रले हत्याकाण्ड गराएको भन्न नमिल्ने समेत दावी। भारतको बिहारमा गठबन्धन परिवर्तन गर्दै मुख्यमन्त्री नीतिश कुमारद्वारा नयाँ सरकार गठन, भारतीय जनता पार्टीको समर्थन प्राप्त। र नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा आन्तरिक विवादमा रुमलिँदै सामान्य विषयका लागि समेत साधारण सभा गर्नेतिर नेतृत्वको रुचि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
लुम्बिनी विकास कोषले गौतम बुद्धको अस्थि धातु समाधिस्थ गरिएको नवलपरासी रामग्राम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीसँग समझदारी गरेको छ। सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 79 वर्षका लागि लिजमा दिने गरी समझदारी भएको हो। यसमा पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिबीच कोषका उपाध्यक्ष ल्यारक्याल लामाले प्रक्रिया अघि बढाउनु भएको हो। समझदारीमा रामग्राममा अस्थि धातु उत्खनन तथा स्तूपा र विभिन्न देशका बौद्ध विहार तथा अन्य भौतिक संरचना निर्माण गर्ने भनिएको छ। त्यसका लागि स्थानीयको करिब 116 बिघा, कोषको 75 कट्ठा र पुरातत्व विभागको 10 कट्ठा जमिन एकीकृत गरेर निजी कम्पनीलाई लिजमा दिइनेछ। स्थानीयको जग्गा अधिग्रहण गर्ने जिम्मेवारी कोषको हुनेछ भने उपभोग मोक्ष फाउन्डेसनले र व्यवस्थापन प्रमिष्ट ल्यान्डले गर्नेछन्। तर यसका लागि कुनै प्रतिस्पर्धा भएको छैन। परियोजनाका लागि पृष्ठभूमिमा केही व्यक्ति पहिलेदेखि सक्रिय भए पनि लगानी र प्रक्रिया पारदर्शी नभएकाले फाइल बढ्न सकेको थिएन। विवादास्पद छवि भएका ल्यारक्याल गत साउनमा कोषको उपाध्यक्ष भए लगत्तै प्रक्रिया तीव्र पारिएको हो। करिब 7 अर्ब अनुमानित लागत देखाइएको यो परियोजनाका लागि सिंगापुरमा कार्यालय रहेको भनिएको मोक्ष फाउन्डेसन मुख्य लगानीकर्ता र प्रमिष्ट ल्यान्ड व्यवस्थापक हुने गरी समझदारी गरिएको हो।
चीनले नयाँ परिस्थिति अनुरूप द्विपक्षीय सम्बन्ध अघि बढाउन नेपाललाई आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयान र नेपालका लागि चिनिया राजदूत छन सोङले नेपाली राजनीतिक दलसँग सहकार्यमा जोड दिनुभएको हो। हिजो काठमाडौँमा सीपीसी र नेपाली दलहरूसँगको संयुक्त परामर्श सम्मेलन आयोजना गरिएको थियो। दुई मुलुकका राजनीतिक दलहरूबीचको औपचारिक कार्यक्रम भए पनि यसको अन्तर्य भने चीनले तीन महत्वपूर्ण सन्देश दिएको छ। सम्मेलनमा उपमन्त्री सुन र राजदूत छनले नेपाली राजनीतिक दलसँगको सहकार्यसँगै दुई मुलुकबीच आर्थिक पूर्वाधार तथा सांस्कृतिक क्षेत्रमा सहकार्य तथा नेपाललाई चीन विरुद्ध प्रयोग हुन नदिन आग्रह गर्नुभएको हो। केही वर्ष यता बेजिङले नेपालका राजनैतिक दलसँगको सहकार्यलाई पनि प्राथमिकतामा राखेको देखिन्छ। चीनबाट भइरहेको राजनैतिक तहको बाक्लो भ्रमण पनि त्यसकै कडीका रूपमा लिने गरिएको छ। कार्यक्रममा नेपालका कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका नेताहरू उपस्थित थिए। सीपीसीकी उपमन्त्री सुनले नेपाल चीन राजनैतिक दलबीचको संयुक्त परामर्शले लामो समय समझदारी अघि बढाउन लागेको बताउनुभयो। नेपाल र चीनबीच राजनीतिक दलहरूबीच सहकार्य भएको यो पहिलो पटक भने होइन। पछिल्लो पटक सन् 2017 पछि 2 वर्ष नेपालमा कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्धलाई जोड दिए पनि एमाले र माओवादी मिलेर बनेको नेकपामा विवाद आएर पहिलेकै अवस्थामा फर्किएपछि बेजिङले नेपालका अन्य राजनीतिक दलसँग पनि सम्बन्ध बढाउँदै लगेको छ। सोही अनुसार कांग्रेस लगायत दलसँग बेजिङबाट भर्चुअल सम्मेलन गरेर सहकार्यको हात अघि सारेको थियो। प्रतिनिधि सभाको पछिल्लो निर्वाचनपछि नेपालमा रासोपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका उदाएपछि चीनले ती दलसँग पनि सहकार्य गर्न चाहेको छ।
पूर्व राजा र राजतन्त्र समर्थकको धार्मिक र राजनीतिक गतिविधि बढिरहेका बेला गणतन्त्रवादी एक शीर्ष नेताले दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको प्रक्रियालाई लिएर कडा टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयलाई लिएर आफूहरूलाई अपमानित गरिएको अभिव्यक्ति दिएको भोलिपल्ट संसदको दोस्रो ठूलो दल एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शाहलाई राजा बनाइएको घटनामा टिप्पणी गर्नुभएको हो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले भन्नुभयो,
राजाको जेठो छोरो राजा हुन्छ। जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि त्यसो भयो। अब त्यति बेलाको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा, कुशको बाहुन। अब यस्तो कुरामा कति बहस गरिरहने बेकार।
पूर्व राजा शाहले अस्ति शनिबार वीरगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको बताउनु भएको थियो। एमाले अध्यक्ष ओलीले भने दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले गराएको भन्न नमिल्ने दावी गर्नुभएको छ। दरबार हत्याकाण्ड भयानक षड्यन्त्र भएको भन्दै ओलीले भन्नुभयो,
बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु भयो। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ। चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो।
विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रका परिवारसहित 10 जना मारिएका थिए। घटनापछि गठित जाँचबुझ आयोगले युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको निष्कर्षसहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। दरबार हत्याकाण्डको 22 वर्ष पूरा हुन लाग्दा गणतन्त्रवादी नेता एमाले अध्यक्ष ओलीले घटनामा दिपेन्द्रको संलग्न भएको भन्न नमिल्ने अभिव्यक्ति दिनुभएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन विपरीत राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट बाँडफाँडका लागि विद्यालयहरूसँग प्रस्ताव माग गरेको छ। अख्तियारले पहुँचका आधारमा मन्त्रालयबाट कार्यक्रमको बजेट वितरण हुने गरेको ठहर गर्दै बजेट निर्माणकै क्रममा विद्यालय छनौट गरी वित्तीय हस्तान्तरण गर्न सुझाव दिएको थियो। शिक्षा मन्त्रालयले भने पुरानै शैलीमा बजेट वितरण गर्न प्रस्ताव माग गरेको हो। मन्त्रालयले कार्यक्रम मार्फत भवन, प्रयोगशाला निर्माण र प्राविधिक धारको पढाइ विस्तारका लागि विद्यालयसँग प्रस्ताव माग गरेको छ। चालु आर्थिक वर्षका लागि सो कार्यक्रम अन्तर्गत 1 अर्ब बजेट विनियोजन भएको छ। त्यसमध्ये 44 करोड रुपैयाँ विद्यालय निर्माणमा खर्च गर्ने तयारी छ। अघिल्लो आर्थिक वर्ष तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले कार्यक्रमको सबैभन्दा धेरै योजना र बजेट गृह जिल्ला बागलुङमा पार्नु भएको थियो। बागलुङमा मात्र 143वटा विद्यालयका लागि बजेट छुट्याइएको थियो। धेरै पालिका र विद्यालय रहेका झापा, मोरङ, सिराहा, धनुषा, सर्लाही लगायत कुनै पनि जिल्लामा 100 भन्दा बढी विद्यालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट पाउन सकेका थिएनन्। अख्तियारले पनि त्यति बेला बागलुङ र रुकुम पश्चिम जिल्लाका विद्यालयमा मात्र बढी कार्यक्रम गरिएको औँल्याएको थियो। विद्यालय छनौटमा सन्तुलन मिलेको नदेखिएकाले राज्यको स्रोत र अधिकारमा पहुँच भएका पदाधिकारीबाट तटस्थ र निष्पक्ष निर्णय हुन नसकिएको अख्तियारले जनाएको छ। सुझावसहित गत कार्तिक 13मा अख्तियारले शिक्षा मन्त्रालयलाई पत्राचार गरेको थियो। आर्थिक वर्षको मध्यतिर बजेट बाँडफाँड गर्दा कार्यान्वयनमा पर्याप्त समय नपुग्ने र खर्च समेत प्रभावकारी नहुने औँल्याइएको छ।
रकम हिनामिना गरेको आरोप लागेका पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। यसअघि ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई विरुद्ध गत शुक्रबार डिफ्युजन नोटिस जारी भएको थियो। कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले सहकारीका वर्तमान अध्यक्ष बुढा मगर र पूर्व अध्यक्ष राई विरुद्ध पनि नोटिस जारी भएको जानकारी दिनुभयो। सो सहकारीका संस्थापक अध्यक्ष समेत रहेका जीवी राई सहित वर्तमान र पूर्व अध्यक्ष विरुद्ध सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा कास्की प्रहरीले डिफ्युजन नोटिसको प्रक्रिया अघि बढाइदिन प्रहरी प्रधान कार्यालयलाई आग्रह गरेको थियो। जीवी राई सहित 19 जना विरुद्ध सहकारीको 1 अर्बभन्दा बढी रकम हिनामिना गरेको अभियोगमा कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। मुद्दाका मुख्य अभियुक्त नै फरार हुँदा बचतकर्ताको रकम असुल्ने विषयमा अन्यल देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघको नयाँ कार्यसमिति चयन भएर आएको 19 महिना पूरा भयो। एन्फाको वर्तमान नेतृत्व 2079 साल असारमा निर्वाचित भएर आएको थियो। त्यस यता एन्फा नेतृत्वको अधिकांश समय फुटबल विकासमा भन्दा पनि विवादमै बितेको छ। ससाना विषयमा पनि एन्फाका पदाधिकारीबीच सहमति जुट्न सकेको देखिँदैन। प्रतियोगिता, पुरस्कार, प्रशिक्षण जस्ता गतिविधिमा खासै प्रभावकारी नदेखिएको एन्फाको वर्तमान नेतृत्वले 3 महिना पनि नबित्दै दोस्रो साधारण सभा गरेको छ।
तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पालाई हराएर 2079 साल असाढ 6 गते एन्फा नेतृत्वमा आएका पंकज विक्रम नेम्वाङले वर्ष दिन पुग्दा नपुग्दै अविश्वासको प्रस्ताव पेश गर्नु पर्यो। पदाधिकारीको शपथकै दिन बिना एजेन्डा महासचिव र कोषाध्यक्ष नियुक्ति गरेपछि असन्तुष्टि शुरू भयो। त्यही बढ्दै गएपछि निवर्तमान अध्यक्ष शेर्पाकै अगुवाईमा बहुमत सदस्यले 19 वटा आरोपसहित अध्यक्ष नेम्वाङ र महासचिव किरण राईको बर्खास्तीको मागसहित एन्फामा निवेदन दिए। एन्फाको इतिहासमा अविश्वास प्रस्ताव पेश गर्ने उनी पहिलो अध्यक्ष हुन्। अध्यक्ष नियुक्त भएपछि धेरै काम गर्ने योजना सुनाए पनि सुरुदेखि नै नेम्वाङले त्यो अनुसार काम गर्न सकेनन्। प्रतियोगिता, प्रशिक्षण जस्ता गतिविधिमा सक्रिय हुनुपर्ने एन्फा नेतृत्व पछिल्लो समय आपसी द्वन्द्वमा अल्झिएर बसेको छ। यसको प्रत्यक्ष असर खेल र खेलाडीमा परेको छ। मच्छिन्द्र फुटबल क्लबका खेलाडी अभिषेक गुरुङ भन्छन्,
गेमहरू अब एन्फाले अब गराउनु नसकेपछि प्लेयरहरू त्यही कारणले गर्दा सबै विदेशिनु परेको हो। आफ्नो फ्युचर पनि त हेर्नुपर्छ, आफूलाई मात्र हेरेर भएन, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ। एन्फालाई त्यही भन्न चाहन्छु, समय समयमा लिग भइदियोस्, गेमहरू भइदियोस्, प्लेयरहरूलाई गाह्रो नहोस्, बजेटहरू छुट्टिन्छ, ट्रेनिङहरू हुँदैन, प्लेयरहरूलाई गाह्रो छ अहिले।
एन्फाको नयाँ कार्य समिति आएपछि साफ महिला च्याम्पियनसिप, बंगलादेश र पाकिस्तानसँग मैत्रीपूर्ण खेल, प्रधानमन्त्री थ्री नेसन्स कप, महिला ओलम्पिक फुटबल छनौटमा समूह चरणको खेल आयोजना भयो। उमेर समूहमा नेपालको पुरुष र महिला टिम केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भए। नेपाली टिमले साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि पनि जित्यो। एन्फाले गत वर्ष आयोजना गरेको शहीद स्मारक ए डिभिजन लीग जसोतसो सम्पन्न भयो। फुटबल कर्मीहरूले नै लीग गरेको जस लिन मात्र 8 डिभिजन आयोजना गरिएको भन्दै एन्फाको आलोचना गरे। हुन पनि ए डिभिजन लीगमा फुटबल माहौल खासै देखिएन भने दर्शकको उपस्थिति न्यून रह्यो। घरेलु फुटबलको मेरुदण्ड मानिएको ए डिभिजन लीग यस वर्ष हुने नहुने टुङ्गो छैन। वर्तमान नेतृत्वको एन्फा कार्य समिति काम भन्दा धेरै विवादमा फसेको छ। एन्फामा अहिले निर्वाचित भएका र मनोनित गरी 24 जना भन्दा बढी पदाधिकारी छन्। एन्फा पदाधिकारीहरू सेवा, सुविधा र पद भागबण्डामा अल्झिँदा फुटबलका गतिविधि भने प्रभावित भएको छ। प्रवक्ता सुरेश शाह भने एन्फाको बचाउ गर्दै भन्छन्,
सबै नियमित प्रोग्रामहरू चाहिँ हामीले साधारण सभाबाटै अनुमोदन गर्नुपर्ने हुन्छ। त्यही कारणले हामीले अहिले क्यालेन्डरहरू बनाउने क्रममा छौँ। यो 16 को अहिले साफ भइरहेछ, 19 को वुमेन्सको भइरहेछ, फेब्रुअरी 10 मा चाहिँ यो चाइनिज फेस्टिभलको हिसाबले नेपाल र चाइनाको बीचमा चाहिँ टुर्नामेन्टहरू हुँदैछ। कार्यक्रमहरू हुँदै नभएको चाहिँ होइन, हामीले पनि प्रक्रियागत बजेट अनुमोदन गर्नलाई, प्रस्ताव गर्नलाई पनि साधारण सभा नै कुर्नुपर्ने भएकोले दुईटा विशेष साधारण सभा भएको कारणले साधारण सभा पछि केही ढकेलिनु गयो, त्यो कारणले पनि केही केही एक्टिभिटिजहरू भएन कि।
वर्तमान एन्फा नेतृत्व ससाना विषयको निर्णय पनि विशेष साधारण सभाबाट गराउन उद्धत देखिन्छ। तर यसरी हरेक विषयका लागि साधारण सभा बोलाउँदा प्रतियोगिता, प्रशिक्षण र पुरस्कार जस्ता विषयमा खर्च गर्नुपर्ने ठूलो रकम अनावश्यक कार्यमा खर्च भइरहेको भन्दै विरोध भएका छन्। त्यस्तै लाखौं बजेट साधारण सभामा खर्चेर खेलाड़ीलाई दिनुपर्ने पुरस्कार, क्लबलाई दिनुपर्ने रकम नदिएको एन्फाले वार्षिक क्यालेण्डर समेत बनाउन सकेको छैन। एन्फाका धनकुटा जिल्ला प्रतिनिधि मणि चेम्जोङले भने,
3 महिनामा 3टा साधारण सभा भयो होइन, लाखौँ रुपियाँ पैसा सिद्धियो, यो एकदम कुरा जायज हो, यो गर्नु नहुने थियो। हामीले जसलाई मत दिएर जितायौँ उहाँ सबैको जिम्मेवारी हो। अध्यक्ष महासचिवलाई देखाएर पञ्ची नै पाउनुहुन्न, हामीले त उहाँहरूलाई म्यान्डेट दिएको 4 वर्षको लागि। नितान्त हामीले कुरा उठाइरहेछौँ, तर यो कस्तो नेपाली फुटबल चाहिँ घेराबन्दी पारेर फुटबलको गतिविधि हुन नै वञ्चित भयो कि। अहिलेको कार्य समितिले त काम गर्ने एउटा वातावरण तय भएन, उहाँहरू पनि अब 100% सक्षम हुनुहुन्छ भन्ने मान्दिनँ, उहाँको पनि केही कमी कमजोरी होला।
एन्फा अध्यक्ष नेम्वाङ विरुद्धको अविश्वासको प्रस्तावमा निर्णय गर्ने गरी एकमात्र एजेन्डामा गत कार्तिक 23मा विशेष साधारण सभा भएको थियो। त्यस पश्चात यही माघ 8मा पनि एउटै मात्र एजेन्डा लेखा परीक्षक नियुक्तिको विषयमा विशेष साधारण सभा भयो। अब आगामी फागुन 14मा एन्फाको नियमित साधारण सभा हुँदैछ। यसरी हेर्दा नयाँ कार्य समिति चयन भए यता विशेष र नियमित गरी 3वटा साधारण सभा हुने भएको छ। फिफा र एएफसी को अनुदानबाट चल्ने एन्फाले कार्तिकमा भएको विशेष साधारण सभामा 44 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको थियो भने माघमा भएको विशेष साधारण सभामा 43 लाख भन्दा बढी खर्च गरेको छ। घरेलु लीग, उमेर समूहका प्रतियोगिता लगायत अन्य प्रतियोगिता गर्न बजेट छैन भन्ने गरेको एन्फाको नेतृत्वले साधारण सभाप्रति देखाएको रुचि र लगावले उल्टै संघको विश्वसनीयता घटाउँदै लगेको फुटबल कर्मीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनमा समस्या ल्याउन प्रतिपक्षी एमाले प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको महिला क्लस्टरमा भएको भोट क्रसको विषयलाई जोड्दै अध्यक्ष नेपालले गठबन्धनभित्र विवाद ल्याउन प्रयास भएको बताउनु भएको हो। काठमाडौँमा आयोजित पार्टीको केन्द्रीय परिषदको बैठकको उद्घाटनमा बोल्दै उहाँले भन्नुभयो,
नेकपा एमाले राप्रपासँग गठबन्धन गर्न पुग्यो। यस परिणामले कोशी प्रदेशमा एक सिट जितेर यो निर्वाचन नेकपा एमाले 0वटा जोगिन पुगेको छ। राष्ट्रसभाको निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलटफेर हुने अवस्था नरहे पनि भोट क्रसिङको विषयले गठबन्धनका दलहरू मात्र होइन, हरेक दलभित्र छलफलको यो विषय बन्न पुगेको छ।
पर्याप्त मतभार भएपछि गठबन्धनबाट भोट क्रसका कारण कोशी प्रदेशमा महिलातर्फ माओवादी केन्द्रकी उम्मेद्वारलाई हराउँदै एमालेकी रुक्मिणी कोइराला विजयी हुनुभएको थियो। आफूहरूको पार्टी विरुद्ध षड्यन्त्र गर्न एमाले गठबन्धनलाई कमजोर बनाउन खोजेको आरोप अध्यक्ष नेपालले लगाउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा सीट बाँडफाँडका लागि गठबन्धन दलसँग सहमति गर्ने एमालेको प्रयास असफल भएको उहाँको भनाइ थियो। यसैबीच विधान मस्यौदामाथि छलफल गर्न एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक काठमाडौँमा हिजोबाट सुरु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सङ्खुवासभामा निर्माणाधीन तल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि जग्गा अधिग्रहण सुरु भएको छ। भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडले जग्गा अधिग्रहणसँगै अरुण तेस्रो जलविद्युत आयोजनाको काम अघि बढाएको हो। तल्लो अरुण निर्माण गर्न झण्डै 1 खर्ब रुपैयाँ लागत लाग्ने सतलजले जनाएको छ। प्रस्तावित आयोजनाबाट 444 घरधुरी प्रभावित हुनेछन्। प्रभावित घरधुरी आर्थिक रूपमा र भौतिक रूपमा विस्थापित हुनेछन्। आयोजनाका लागि 184 हेक्टर जग्गा आवश्यक पर्नेछ, जसमा निजी जग्गा 107 हेक्टर, वन क्षेत्र 70 हेक्टर र सरकारी जग्गा 6 हेक्टर रहेको छ। तल्लो अरुण जलविद्युत आयोजनाको उत्पादन क्षमता बढाएको छ। परियोजनाको जडित क्षमता 474.25 मेगावाटबाट बढाएर 669 मेगावाट क्षमता बनाइएको छ। प्रभावित क्षेत्रमा 16,198 रुख कटान हुनेछन्। निर्माण अवधि भने 5 वर्षको बनाइएको छ। लागत 92 अर्ब 67 करोड रहने अनुमान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमारले गठबन्धन फेरेर नयाँ सरकार बनाउनु भएको छ। राष्ट्रिय जनता दल र भारतीय राष्ट्रिय कङ्ग्रेसको समर्थनमा 1.5 वर्षअघि मुख्यमन्त्री भएका नीतिश कुमारले पदबाट राजीनामा दिएको हिजो केही घण्टाभित्र भारतीय जनता पार्टी भाजपाको समर्थनमा मुख्यमन्त्रीको शपथ लिनुभएको छ। लोकसभा निर्वाचन नजिक्दै गर्दा नीतिश कुमारले भाजपाको समर्थन लिनुभएको हो। यो सँगै उहाँ 9 पल्ट बिहारको मुख्यमन्त्री बन्नुभएको छ। बिहारमा राष्ट्रिय जनता दल 79 सीटसहित सबैभन्दा ठूलो दल छ भने 78 सीटसहित भाजपा दोस्रो ठूलो दल हो। नीतिश कुमारको पार्टी जनता दल युनाइटेड भने 45 सीटसहित तेस्रो स्थानमा रहेको छ। सत्ताका लागि पटक पटक गठबन्धन फेरेको भन्दै भारतको राजनीतिमा नीतिश कुमारको आलोचना भइरहेको छ।
अब खेल प्रसङ्ग। विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री पुरुष राष्ट्रिय क्रिकेटको अङ्कतालिकाको तेस्रो स्थानमा उक्लिएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 164 रनले पराजित गर्दै आर्मीले पाँचौं जित दर्ता गर्यो। 280 रनको लक्ष्य पछ्याएको कर्णाली 29 ओभरमा अल आउट हुँदै 115 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनाएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 100 रन जोडे। यसैबीच मूलपानी स्थित क्रिकेट मैदानमा भएको अर्को खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 9 रनले पराजित गरेको छ। 170 रनको लक्ष्य पछ्याएको लुम्बिनी 40 ओभर 5 बलमा 160 रनमा अलआउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 41 ओभर 3 बलमा अलआउट हुँदै 169 रन बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 52 मिनटमा भयो भने सूर्यास्त भरेसाँझ 5 बजेर 42 मिनटमा हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।